नमस्कार, दैनिक खबर नेपाल समाचारमा स्वागत छ। इजरायल र प्यालेस्टाइनको सीमामा सोमबार रातिदेखि चर्किएको द्वन्द्व झनै बढ्दै गइरहेको छ। इजरायली सेनालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले प्यालेस्टाइनी विद्रोही समूह हमासले अहिलेसम्म 1000 भन्दा बढी रकेट प्रहार गरेको जनाइएको छ। हमासले जेरुसेलम र तेल अभिभमा इजरायली सेनालाई लक्षित गर्दै 1000 भन्दा बढी रकेट प्रहार गरेको जनाइएको छ। इजरायली सेनाले 850वटा रकेट आफ्नो भूमिमा खसेको र प्रतिरक्षा प्रणालीले करिब 200 रकेट गाजामै खसालिदिएको पनि बताएको छ। हमासले जेरुसेलममा रहेको अक्सा मस्जिदमा इजरायलका तर्फबाट आफूलाई उक्साउने काम भएको र त्यो अहिले गाजासम्म आइपुगेको बताएको छ। समाचार संस्था रोयट्सका अनुसार हमासले इजरायलले टकराव बढाए त्यसले उसैले ठूलो क्षति पुग्ने चेतावनी दिएको छ। यसैगरी इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले पनि हमासले यो टकरावको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। हमासका नेता इस्माइली हानियाले टेलिभिजन मार्फत सम्बोधन गर्दै भनेका छन्, कतार, इजिप्ट र संयुक्त राष्ट्र सङ्घले सम्पर्क गरी हामीलाई शान्ति स्थापनाका लागि अपिल गरेका छन्। हामीले इजरायलले यो सन्देश दिएका छौँ कि उनीहरू द्वन्द्व चाहन्छन् भने त्यसका लागि पनि हामी तयार छौँ। यदि यसलाई उनीहरूले रोक्न चाहन्छन् भने त्यसका लागि पनि हामी तयार छौँ। द्वन्द्व बढ्दै गएपछि इजरायलले रोड सहरमा सङ्कटकाल घोषणा गरेको छ, जहाँ हमासद्वारा हानिएको रकेट लागेर बाबु छोराको मृत्यु भएको थियो। बीबीसीका अनुसार अहिलेसम्म दुवैतर्फका गरी कम्तीमा 40 जना मारिएका छन्। इजरायली सेनाले गाजाका 150 ठाउँमा आक्रमण गरेको छ भने इजरायली सेनाको आक्रमणमा परी प्यालेस्टाइनका सर्वसाधारणको मृत्यु भएको बताइएको छ। अन्तर्राष्ट्रिय समूहले दुवै पक्षले द्वन्द्व कम गर्न अनुरोध गरेका छन्। बुधबार यसै विषयमा छलफल गर्न संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठक बसेका थिए। इजरायली रक्षा मन्त्री बेन्नी गन्टाजले भने इजरायली आक्रमणको सुरुवात मात्र भएको बताएका छन्। चरमपन्थी समूहलाई परास्त गर्ने, दीर्घकालीन रूपमै आफूले शान्ति पुनर्स्थापना गर्ने उनले दावी गरेको छ। यस्तै हमास नेता इस्माइल हानियाले इजरायलले द्वन्द्व बढाए प्रतिक्रियाका लागि आफू तयार रहेको बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले यसअघि मङ्गलबार हमासले रेड लाइन नाघेर आक्रमण गरेको बताएका थिए। सन् 2014को युद्धपछि पहिलो पटक हमासद्वारा रेड लाइन नाघिएको पनि उनले दावी गरेका छन्। पछिल्लो केही दिनदेखि जेरुसेलममा हिंसा भड्किरहेको छ। जेरुसेलम स्थित अल अक्सा मस्जिदमा जान प्रतिबन्ध लगाइएपछि प्यालेस्टाइनका नागरिक क्रूर भएका छन्। यो मस्जिदलाई इस्लाममा तेस्रो पवित्र स्थान मानिन्छ। यो यहुदीहरूको पनि पवित्र धार्मिक स्थलका रूपमा रहेको छ। प्यालेस्टाइन रेड क्रेसेन्ट सोसाइटीका अनुसार इजरायली प्रहरीसँगको झडपमा 300 भन्दा बढी घाइते भएका छन्। सोमबार जेरुसलेम दिवस मनाइरहँदा हिंसा भड्किएको हो। सन् 1967को अरब इजरायल युद्धपछि पूर्वी जेरुसेलममाथि कब्जा गरिएको सम्झनामा सोमबार जेरुसेलम दिवस मनाइएको थियो। हमासले अल अक्सा र शेख जराह मस्जिदबाट प्रहरी हटाउन पहिलेदेखि नै इजरायलसँग आग्रह गर्दै आएको थियो। उसले दिएको समय सीमा सकेपछि रकेट प्रहार गरेको बताइएको छ। सन् 1967को मध्यपूर्वको युद्धपछि इजरायलले पूर्वी जेरुसेलममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पुरा जेरुसेलमलाई आफ्नो राजधानी दावी गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय समुदायले भने यसलाई मानेका छैनन्। प्यालेस्टाइनले भने पूर्वी जेरुसेलमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीका रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायल बीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिएको छ। सन् 2014को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 251 प्यालेस्टाइनी मारिएका थिए भने तीमध्ये 1462 सर्वसाधारण थिए। त्यसैगरी इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक मारिएका थिए। हस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।